हामीले नभ्याउने भएको भएर हप्तामा 2 दिन।
ए हप्तामा 2 दिन। माइजू
तरुनी राई करली गाई।
ए नमस्कार दर्शक महानुभावहरू, यहाँ चाहिँ आज चाहिँ हाम्रो स्वास्तिका चोकमा दिदीबहिनीहरूले यसरी यहाँनिर उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। जुन चाहिँ यहाँनिर हाम्रो भनौँ न यहाँनिर पार्क बनाउनका लागि चाहिँ सानो पार्क बनाउनका लागि चाहिँ उहाँहरूले यसरी यहाँनिर काम गरिरहनु भएको छ, आइरहनु भएको छ। ओहो,
मकर सङ्क्रान्तिको दिन नबोलिकन बिहान स्नान गर्नुपर्छ भनेर हो।
यसै गरेर यहाँनिर नमस्कार माइजू, नमस्कार।
ठ्याक्कै त्यो तिथिमिति भोलिकै दिन हो। भोलि बिहान ब्रह्म मुहुर्तमा उठेर
ओहो, भनेपछि माइजू तपाईँहरूको काम कतिखेरदेखि सुरु भएको?
नबोलिकन स्नान
ठक्कै 2 बजीदेखि
2 बजेदेखि।
गर्नुपर्छ भन्ने हाम्रो परम्परा छ।
ओहो, अब कति बजीसम्म रहन्छ?
बिहान
4 बजी
4 बजे।
स्नान गरेर
2 घन्टा।
ए हजुर हजुर, 2 घन्टा।
हामीले नभ्याउने भएको भएर हप्तामा 2 दिन, त्यो पनि 2 घन्टा मात्रै।
ए हप्तामा 2 दिन।
अब सबै कामहरू भ्याउनुपर्छ, दिदीबहिनीहरू साना साना नानीहरू छन् होइन, त्यही भएर 2 घन्टा।
हजुर हजुर, 2 घन्टा भनेपछि आइतबार र सोमबार।
आइतबार 2 बजी, सोमबार 2 बजी, मङ्गलबार अब
गत वर्ष जस्तै हजारौंको संख्यामा
कोका भइहाल्यो।
हजुर।
पनि भोलि नगर परिक्रमा गराइने कार्यक्रम भएको हुनाले धरान उपमहानगरपालिकाभित्रका 20वटा वार्डहरूमा बस्नुहुने हाम्रो
अनि त्यही भएर 9 बजी भएर अनि सफाबर सुधारबर आइहाल्छ होइन, त्यही भएर आइतबार र सोमबार चाहिँ मिलाएर हामीले राखेका छौँ।
र यसै गरेर यहाँनिर हाम्रो दिदीबहिनीहरूले बिहानै अघि नै आएर चाहिँ यसरी 2 घन्टा खटिरहेर काम गरिरहनु भएको छ।
गल्ली गल्ली, घर घर, आँगन आँगनमा हामी आइपुगेर यो माइकको माध्यमद्वारा हजुरहरूलाई निमन्त्रणा टक्राउन आएका,
र यस्तो खालका भनौँ न ब्लक टाली जस्तो लिएर यहाँनिर रेडी गर्नु भएको छ।
हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो।
र
भोलि
आमा नमस्कार, ढोकदिया नमस्कार। हो भनेपछि तपाईँहरूको काम चाहिँ हिजोदेखि?
हजुर, 2 दिन अब सरले राख्नुभयो त शनिबार र मङ्गलबार कोका, अनि बिहिबार बिहान झाडुबाडु, दिउँसो माथि गोर्खा भनिराखेको छ काम त्यहाँ बिहिबार त्यहाँ, फेरि बेलुका भान्सामा झाडुबाडु भ्याउँदैन।
ओ हो, हजुर हजुर हजुर, भ्याउँदैन।
अनि यहाँ सोमबार र आइतबार र सोमबार यहाँ, अनि बुधबार अनि आराम
एक दिन मात्रै आराम, अरू सबै धरानको विकासका लागि, धरानका लागि।
एक दिन। अनि अब भ्याउनै छैन त, अनि त्यही भएर सोमबार र आइतबार र सोमबार यहाँ स्वास्तिका चोक।
हजुर हजुर। ओहो
अब त्यस्तै रुटिन गर्नुपर्छ नि, अब नभ्याउँदाखेरि मिलाउनु पर्यो।
ओहो, मिलाउनु पर्यो होइन।
मिलाउनु
भनेपछि तपाईँहरूको यो काम नि आमा अब कहिलेदेखि सुरु, अहिले हिजो सुरु गर्नुभयो होइन, कहिलेसम्म सिद्धाउने चाहिँ योजना गर्नुभएको छ हजुरहरूले?
योजना त अब यहाँ राम भाइले अब कहिले आउनुभएको छ, अब यो साह्रै धेर त नलाग्नु पर्ने, तर फेरि 2 दिन मात्रै काम हुन्छ हाम्रो, अनि लाग्नु पनि सक्छ।
ए हजुर
अब यति दिन सकिन्छ भन्ने अट्ठाइस नै छैन, अब लाग्नु पनि सक्छ।
ए ओहो, ए हजुर हजुर,
फेरि अलि 2 दिन मात्रै छ काम, र फेरि अलिक थोरै पनि छ छन त, साह्रै ठुलो ठाउँ छैन नि त यहाँ।
ए
त्यो हुनाले अब यो दिन सकिन्छ भन्ने चाहिँ थाहा छैन, तर धेरै दिन चाहिँ नलाग्नु पर्ने जस्तो विचारमा, अब ठाउँ थोरै हुनाको कारणले।
ओहो, हजुर हजुर, ठाउँ थोरै हुने कारणले गर्दाखेरि। र आमा यो माटो भर्नु भएको हो कि यहीँको छ माटो? यो माटो चाहिँ
यो यहाँको
यहीँको?
माटो यता लाएर अनि अघि नगरबाट पानी ल्याएर यहाँ हालेर यो धुनाहरू सफा गरेर, अनि अब यो टाइल दुईपट्टिबाट अनि खोल्चा लाएर अनि यहाँ अलिकति उठाएर, अनि फेरि अब दुख रोप्दा पनि भयो, फुलफाल रोप्दा पनि भयो, सानो मान्छे हेर्ने गोराटो राखेँ मैले यहाँनिर, अनि मान्छे बस्ने ठाउँ यतापट्टि, अनि माथिबाट छाक पनि राख्ने होला त्यस्तै जस्तो मलाई लागेको छ।
ए हजुर। ए हजुर हजुर। ए ए हजुर, यहाँ भनेपछि ऊ पनि के अरे बेन्ची हो, बस्छ फलैचा पनि।
हजुर बस्छ जस्तो लागेको छ।
ए हजुर हजुर। ल आमा हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
अब हेरौँ।
र यसै गरेर हाम्रो यहाँनिर स्वतन्त्र महिला दिदीबहिनीहरू र दाजुभाइहरू पनि सबैजना आएर चाहिँ मिलेर काम गर्नु भएको छ हाम्रो नानाहरू यहाँनिर।
ल ल, धन्यवाद तपाईँहरूलाई नि।
ल हेलो हेलो नमस्कार।
नमस्ते।
बेल्चा गैँती लिएर होइन।
बेलुका मैतीले यहाँ हाम्रो ठाउँ सफा बनाऊ पुरा ब्युटिफुल।
ओहो, भनेपछि यो चाहिँ पानी जाने ड्रेन बनाउनु भएको हो कि के हो?
पानी जाने यहाँनिर हिजो यता थियो कि आज फेरि यता बाटो रहेछ, यता चाहिँ बाटो भएर यता चाहिँ
हजुर। ए त्यही भएर नाले।
त्यो भएर नाली बाटो।
हजुर हजुर। ल यसै गरेर यहाँनिर उहाँहरूले ट्याङ्की
अनि यहाँ माथितिर यता नि अलिक फोहोर रहेछ, अनि यता नि अलिक सफा गरौँ न गरेको बेलामा भन्ने सुरु हो
सफा गरिदिनु भएको। हजुर हजुर। ए ल ठिक छ। ल यसै गरेर हाम्रो रिता माइजू यहाँनिर हाम्रो धरान 15को आमाहरू होइन, दिदीबहिनीहरू जहाँ पुग्यो त्यही सफा चाहिँ हुने हो है।
होइन त। लङ्कामा पुगेर हो हामी दिदी बहिनी जिन्दाबाद।
दिदीबहिनीहरूले अब धरान बनाऊ जिन्दाबाद।
पानी पो ल्याउनु पर्छ अरे।
धुलो उड्यो।
पर्दैन। हिजो
ल यसै गरेर यहाँनिर खन्दै खान्छ।
हिजोको धुलो देखामा तपाईँ त्यो
ओहो होइन, को भनेको त नचिनेको नि म त।
अनि हामी दुईजना कहिले छुट्छौँ त?
माइजू, माइजू त्यही त मैले तपाईँलाई देखेँ कि हाम्रो गङ्गा माइजू चाहिँ आज चाहिँ आउनुभयो कि भएन भन्छु नि म।
बुढो गोरु र बुढी तरुनी गाई,
ए ओहो माइजू,
बुढी गाई र तरुनी गाई, करली गाई
ए म त माइजूलाई त अघि त्यो 15 नम्बरको हाम्रो नाना हुनुहुन्छ नि उहाँको हो क्या अरे भन्छु नि।
छुट्टिँदैन नि हामी दुईजना।
ए हजुर हजुर।
सल्लाह गरेर जाउँ है भनेपछि अहिले सिर्जना राईले पनि पछ्याउँदैछ हामीलाई।
ए सिर्जना राई भनेपछि को हो?
अघि एकछिन गरेर गयो बिचरा, उता उसको काम होइन ड्युटीमा 1 घन्टा सायाएर गयो
ए हजुर हजुर हजुर। ए ओहो, भनेपछि माइजू यस्तो उमेरमा पनि तपाईँ घोडा हालेर दिँदैन होला, त्यो बसी बसी गर्नु भएको छ।
हाम्रो छिमेकी। अब बसी बसी भए पनि देशको लागि केही गरेर मरौँ न भनेर नि हो, केही गर्नु नसके पनि होइन, यसो पसिनाको योगदान दिएर मरौँ न होइन त, के गर्नु छ र अब होइन, मरेर लानु केही छैन।
ओहो है, हजुर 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 हजुर। भनेदेखि तपाईँहरूको काम हिजोदेखि सुरु छ, हिजोदेखि सुरु भयो होइन?
हजुर अँ दम्मा दम दमादम दमादम।
धमाधम। ओहो, अब कति बजीसम्म रहन्छ हजुरहरूको काम चाहिँ?
हिजो त 5 बजीसम्म गरेको थियौँ, अब अहिले छिटै सक्यो छिटो जाने।
ए
हिजो त यो गाह्रो हुन्छ नि, यो बालुवा त्यो थुपारेको खाँदियो कि आमामामा धुलो कति उठ्यो उठ्यो हिजो त।
हजुर। ल ल दिदीबहिनीहरूले फेरि काम थालिसकेपछि चाहिँ कुरा गरेरै छोड्नुहुन्छ होइन? ल यहाँनिर डाङ्की ड्याङ काम गर्दै हुनुहुन्छ र हाम्रो नाना साङ्खेमा नाना हुनुहुन्छ यहाँ, उहाँहरूले बेल्चा हान्दै हुनुहुन्छ। यतापट्टि हाम्रो अर्को नाना हुनुहुन्छ, फेरि उहाँले फेरि यो यतिलाई फेरि अझ गहिराउनु पर्ने हो।
हजुर, अहिले मिलाउनु पर्ने यस्तै होला हौ।
ए ल ल हाम्रो नानाहरू यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ। ल यसै गरेर ड्रेन, त्यसपछि उतापट्टि दुबो रोप्ने, त्यसपछि चाहिँ ए भनौँ न कुर्सी राख्ने काम चाहिँ गर्ने भनेर चाहिँ भन्नुभएको छ। र हाम्रो राजेश दाजु पनि यहाँ आइपुग्नु भएछ। ल ल हेलो नमस्कार नाना। ल चाहिँ तपाईँहरू अघिदेखि नै हुनुहुन्छ है? कति बजेदेखि सुरु हो यो तपाईँहरूको काम चाहिँ?
यहाँ हाम्रो 2-3 बजेदेखि।
2-3 बजेदेखि। भनेपछि अब कहिले सिधाउने, के काम हो, कति कसरी गर्दै हुनुहुन्छ नाना, थोरै जानकारी दिनुहोस् न।
यसको बारेमा चाहिँ अलिकति म अन्जान छु, सरी भन्न चाहेँ। म चाहिँ आज भर्खर आएको।
ए फर्स्ट टाइम हो,
हजुर, तर मलाई लाग्छ यो काम छिटै सकिन्छ, धेरै छैन।
धेरै छैन होइन?
अब हाम्रो राम दाई होइन, प्लस यहाँ समितिमा हुनुहुने अध्यक्षज्यू सचिवज्यूहरूलाई धेरै कुराहरू थाहा होला।
हजुर थाहा होला तबहरू।
म चाहिँ अलिकति आफ्नै उयोले गर्दाखेरि आउनु पाएको थिइनँ कि, अनि म आज आएको, त्यति धेरै राम्रो थाहा छैन।
ए हजुर हजुर, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो सम्झना नाना। त्यसै गरेर यहाँनिर हाम्रो जुन पनि जति पनि हाम्रो सहयोगदाताहरूले दिनुभएको यो ब्रेन्ची छ, फर्निचर छ, यहाँनिर बस्नका लागि यसरी ए यो ओछाएको पनि छ, यसलाई के भन्छ म्याट ओछाएको छ। यतापट्टि बढार सुधार गरेर होइन, आफ्नै घर आँगन जस्तो होइन माइजू?
हो नि।
ओहो, अब यो छ नि आजको काम, यो टालीहरू, यो टाली सबैमा त्यही खालको टाली लाउने हो कि के छ
त्यो टाली चाहिँ यता साइडतिर पाटीतिर राख्ने हो।
साइडतिर? ए बिचमा चाहिँ दुबो रोपिन्छ?
बिचमा चाहिँ अब फुलहरू रोप्ने होइन, त्यहाँ गाह्रो पनि लगाइन्छ, अलिअलि गाह्रो पनि हुन्छ त्यो बिचमा।
हजुर हजुर हो। ए बिचमा, ओहो हजुर हजुर।
हजुर,
अनि त्यहाँ ब्रेन्चीहरू चाहिँ के राख्नुहुन्छ कि हुँदैन त्यता चाहिँ?
बेन्चीहरू राख्ने नि, त्यो अस्तिको बेन्ची निकालेको सबै फेरि व्यवस्थित तरिकाले रङ सङ कलरहरू लाएर अनि राखिदिने, फेरि मिलाएर काका हुन्छ।
हजुर। ए मिलाएर राख।
अब यसो सजाएर राख्नुपर्छ होला।
धुलो ढुङ्गाहरू सबै जम्मा गर्दै भेला गर्दै हुनुहुन्छ। भनेपछि यो भागमा पनि फुल रोप्ने हो?
हजुर, यो ढलाइ गर्ने हो, यो माटोमा ढलाइ गर्ने हो।
यो भागमा पनि फुल रोप्ने? ए ढलाइ गर्ने। ए हजुर हजुर हो। ल मान्छे पनि आइपुग्नु भएको छ। पानी लिएर हाल्नु परेको धुलो आयो धुलो। दिदीबहिनीहरू फ्राङ्की फ्राङ यहाँनिर। ल उठ्दो रहेछ है। ल हाम्रो दिदीबहिनीहरू सबै नमस्कार नमस्कार। आज सबैजना भेला हुनुभएछ। ल ल, यो माटोहरू सबै उठाउनु पर्ने हो है, उठाएर मात्रै फेरि।
माटो बेगर हुनु पर्यो।
ओहो, धुलै धुलो, बढी धुलो आयो। ल
यो जसरी भए पनि सफा बनाऊ भनेर। अब अस्तिभन्दा निकै सफा देखेँ, अहिले धेरै सफा। होइन, खबर गरेको छैन। अब त्यो चाहिँ अब अभियानबाट गरेको हुनाले अब बजेटको भएपछि अब गर्नुपर्छ। अभियानबाट गरेको हुनाले त्यस्तो छैन।
ए दाजु, यो नगरको बजेट हो कि कसरी बनाउँदै हुनुहुन्छ दाजु? म
होइन, यो सबै अभियानबाटै हो।
हजुर,
बजेटको यहाँ ब पनि छैन, यो सबै दाताहरूको सहयोग।
म पनि छैन।
हाम्रो अस्ति नै पृथ्वीराज दाईले 15,000 पठाइदिनु भएको छ, अनि उहाँको आर्थिक सहयोग होइन, दाताहरूकै सहयोगबाट दिदीबहिनीको श्रमदानबाट हप्ताको 2 दिन आइतबार र सोमबार यहाँ हुन्छ।
हजुर
आइतबार र सोमबार चाहिँ यहाँ गर्छौँ, अरू दिन चाहिँ अरू ठाउँमा गर्छौँ।
हजुर हजुर,
त्यो भएर अलिक निकै समय लाग्छ, अब यो समय लाग्छ।
समय लाग्छ भनेपछि एकचोटिको मात्रै सहयोगले हुन्छ कि सहयोग आउने क्रम जारी छ, आह्वान गर्नु भएको छ, के छ दाजु?
होइन, आउँदैछ, अब काम भर्खर त सुरु गर्दैछौँ होइन, अब काम भर्खर भर्खर गरेको हुनाले अब आउँदैछ, आउँछ अलिअलि 5,000 10,000 गरेर।
ओहो,
अब ठुलो योजना त होइन कि यो, धेरै बजेट त लाग्ने होइन।
हजुर हजुर।
त्यो भइरहेकै सामानहरू हामीले लाउँदैछौँ क्या यहाँ।
ए
हामीसँग भएको छ नि पुरानो त्यही टाइलहरू होइन, त्यो ब्लकहरू चाहिँ अब किनेको अस्ति पृथ्वीराज दाइले पठाइदिनु भएर अब सिमेन्ट किन्नुपर्ने छ, गिटीहरू चाहिन्छ अलिअलि, बालुवाहरू त्यस्तै छ।
ए यो ब्लकहरू किन्नुभएको हो? हजुर
खर्च त हुन्छ नै, तर सबै आर्थिक सहयोगमा हो।
हजुर, आर्थिक सहयोगमा यो। अनि यो दुबोहरू लाउनेहरू त्यो सहयोगहरू पनि आएको छ कि छैन, के के छ त्यो सबै आउनु बाँकी हो?
आउनु बाँकी हो, आउनु बाँकी, आउँछ भनेर काम गरेको सुरु गरेको हुन्छ, आउँछ भनेर।
ए हजुर, आउँछ भनेर काम गर्नुभएको हो। ल हुन्छ दाजु, धन्यवाद। उहाँले भन्नुभएको छ, किनभने यो पनि सहयोग बिना भनौँ न, सरी बजेट बिनाको यो काम चाहिँ भनेर चाहिँ हाम्रो दाजुले पनि जानकारी दिइसक्नु भएको छ। र सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो राम दाजुलाई सम्पर्क गर्नुहोला र यहाँका दिदीबहिनी समूहहरूलाई सम्पर्क गर्नुहोला। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने र सहयोग गर्न सक्नुहुन्छ।
अब हाम्रो मेयरले भात कन्ट्रोल गर्दै गर्दैन भन्ने खाँदैन छुँदैन, अनि त्यस्तो भएर चाहिँ अनि उहाँलाई देख्नु नसकेको हो।
र
तर उहिलेदेखिको उसो झोला भर्याउँदा हरेक गरिब जनताको कर लिएर, विदेशीको कर लिएर गोजीमा भरिएर आफ्नो सयौँ सदस्यहरूले अगाडा ड्याउ गरेर खाएर हिँड्ने मान्छे हो तिनीहरू। र उनीहरूकै गाडी, उनीहरूकै बङ्गला, उनीहरूकै छोराछोरीलाई आइसो आराम, अरूलाई नहेर्ने मान्छेले चाहिँ त्यसो गरे देशलाई नहेर्नेलाई आफूलाई मात्रै हेर्ने, पछि फर्केर हेर्दैन। त्यस्तो मान्छेले चाहिँ अनि के फुटाउनु अनि मुद्दा दिनु, के गरेर तर मुद्दा दिनु? देशमा विकास गर्ने मान्छेलाई मुद्दा दिन्छ त? त्यो नि कहीँ मान्छे हो, त्यस्ता नाथे त त्यो मान्छे नै होइन, त्यो त त्यस्तो दिमागमा गु भरिएको छ, त्यसको दिमागमा गु भरिएर चाहिँ।
ल।
यहाँ तल फ्याँक्दा हुन्छ हौ।
दिदीबहिनी जुटेपछि के चाहिँ असम्भव होला त, सबै सम्भवै सम्भव। ल एकैछिनमा सिनिकै बनाइहाल्नु भयो होइन?
हजुर होइन, हामी दिदीबहिनीको शब्दै मिठो, सैमै मिठो।
ल ठिक छ। हजुर
हामी एक चेली पऱ्यौँ, छोरी मान्छे पऱ्यौँ होइन।
हजुर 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 ओहो
ए हामी त दिदीबहिनी धेरैजना आमाको छोरीहरू छौँ, भेला भएको छौँ।
हजुर धेरैजना।
रमाइलो काम गरेको त हामी त अनुभवै छैन यहाँ।
ओहो भेटघाट होइन भनेपछि धेरैजना आमाको सबैजना के अरे सबैजना छोरी।
रमाइलो भेटघाट छोरी
ल हप्तामा दुई दिन, दुईचोटि दुई दिन काम हुने यहाँनिर भनेपछि यो त पुरै तपाईँहरूको सहयोगदाताहरूले सहयोगबाटै बनिने हो यो पनि।
दुई दिन। हजुर यो श्रमदाताबाट बन्ने हो।
हजुर
सहयोगदाताहरू पनि आउन सक्नुहुन्छ होइन, सहयोगदाताहरू पनि आउन सक्नुहुन्छ।
ए हजुर हजुर
सहयोगदाताहरू आउनुभयो भने, माया गरिदिनु भयो भने यहाँनिर अलिक व्यवस्थित तरिकाको अलिक क्वालिटी खालको चिजहरू सजाउन सकिन्छ।
सजाउन सकिन्छ होइन?
अब त्यो भएन भने पनि हामीले हाम्रै तरिकाले यसो अलिअलि झलक्क हेर्दाखेरि यहाँ बुढापाका बाबुआमाहरू बस्नुहुन्छ होइन, उहाँहरूलाई यहाँनिर धुलोहरू नहोस् भन्ने खालको चाहिँ गर्छौँ हामीले।
ए भनेपछि यो ठाउँ पहिला कस्तो थियो र पछाडि कस्तो हुन्छ?
यो कस्तो खालको हुन्छ भने यो बा आमाहरूलाई अर्कै ठाउँमा गएर बसेको जस्तो होस्।
हजुर विदेशमा गएर बसेको जस्तो होस्।
किनभने उहाँहरू यहाँ बसिराखेको बेलामा यहाँ धुलो नउडोस् होइन, त्यो भएको यहाँ हामीले ढलाइ गर्छौँ अलिअलि, यो माटोहरू अलि निकाल्छौँ अनि ढालाइ गर्छौँ।
ए यो चाहिँ यस्तै हुन्छ।
यो यस्तै हुन्छ। हजुर
ए हजुर हजुर भनेपछि काम चाहिँ धेरै रहेनछ होइन?
काम धेरै त छैन, छ काम ठुलो।
यसै गरेर हाम्रो नानाहरूले यसरी माइजूहरूले यसरी उठाउँदै हुनुहुन्छ, यहाँनिर दिदीहरू हुनुहुन्छ भने यतातिर चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। ल ओहो हाम्रो गङ्गा माइजू हुनुहुन्छ, बसी बसी काम गर्दै हुनुहुन्छ हाम्रो माइजूले। ल यसरी हाम्रो नानाहरू हुनुहुन्छ, धुलो उडिरहेछ, धुलो उडिरहेछ, धुलो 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 सरी हाम्रो दिदीबहिनीहरू चाहिँ साह्रो काम गर्नुभएको। ल साह्रो कामदार हाम्रो दिदीबहिनीहरू। ल यहाँनिर चाहिँ आमा काम भइरहेछ है धमाधम तपाईँहरू।
हजुर हुँदैछ।
हो चाहिँ
एकदम अलिअलि सरसार गर्दै सबै सफा गर्दैछौँ।
हजुर भनेपछि चिटिक्कै बनाउने यो ठाउँलाई, चिटिक्कै बनाउने ठाउँलाई।
हजुर अब यो ठाउँलाई जे होस् चैत वैशाखमा शीतल ताप्नको लागि बुढाबुढी आमा बुवाहरूलाई चाहिँ एउटा आनन्द होस् है, एकदम धुलोहरू नआओस्, मजाले सफा सुग्घर गरेर राख्यो भने बिचरा कुनै त कति अब दमको बिमारीहरू, कति रोगी मान्छेहरू आएर बस्नुहुन्छ नि त होइन। एकछिन शीतलमा बस्नुहुँदा पनि आरामले बस्न पाउनुभयो भने त्यही नै स्वर्ग मान्नुपर्छ उहाँहरूले पनि।
हजुर
त्यही भएर अनि यसो सरसफाइ गरिवरी त्यतापट्टि टाइलहरू सबै लाएर अनि त्यहाँदेखि फुलहरू रोप्ने भन्ने चाहिँ सल्लाहहरू योजनाहरू हुँदैछ।
हजुर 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 योजना गर्नुभएको छ, सल्लाहहरू भएको छ। हजुर हजुर
अब हिजोदेखि काम सुरु भएको, अब हुँदैछ।
सुरु भएको हुँदैछ, गर्दै हुनुहुन्छ होइन?
हजुर गर्दैछु।
छिटै सम्पन्न गरेर देखाउनु हुनेछ हजुरहरूले।
सम्पन्न हुन्छ।
हजुर
अब ढिलो छिटो जस्तो भयो भने अब यसो सबैजना जुटेपछि सम्पन्न त भइहाल्छ, नहुने कुरै हुँदैन।
भइहाल्छ। हजुर हजुर
अब हात लगाइसकेपछि थालिसकेपछि त्यसलाई सम्पन्न गरेरै छाडिन्छ।
छाडिन्छ होइन? हजुर हजुर हुन्छ आमा, हस् हजुरलाई धन्यवाद।
हजुर धन्यवाद।
हजुरको नाम चाहिँ?
हस्, मेरो नाम पञ्चमाया तामाङ।
हजुरको नाम चाहिँ? पञ्चमाया तामाङ। हजुर हुन्छ, हस्, thank you. र यसै गरेर हाम्रो दिदीबहिनीहरू यसरी काम गरिरहन्छ पानी। ओहो ल भनेपछि गङ्गा माइजू आशीर्वाद दिनुभयो? आशीर्वाद दिनुभयो माइजू?
हजुर म उहाँलाई आशीर्वाद दिएको कि मुरी मुरी धन्यवाद।
आशीर्वाद दिनुभयो?
यसरी काम गर्नु देशको लागि तपाईँको केही गर्नु नसके पौवापट्टि बनाउनु पर्दैन, देशको लागि काम गर्नु त्यही भयो नि धर्म। यहाँनिर सफा सुग्घर तपाईँ बुढाबुढी बस्छ होइन, अनि मुरी मुरी आशीर्वाद भनेको भाइलाई।
ओहो हो ए ल हाम्रो दिदीबहिनीहरू यहाँ मजाले काम गर्दै हुनुहुन्छ। ल यसरी काम भइरहेछ है। ल हाम्रो दिदीबहिनीहरू ल है, ल है, धुलोमा होइन गाह्रो छ तर पनि गरेको छ होइन। कतितिर भ्याउने, जहिले श्रमदान मात्रै हिँडिरहेको देख्छु तपाईँहरू, टाइम निकालेर हो।
टाइम निकालेर सबैतिर भ्याउनु पर्ने छ होइन।
हो भ्याउनु पर्ने छ होइन। ल ठिक छ ल। त्यसै गरेर यहाँनिर यसरी फटाफट धमाधम काम गर्दै हुनुहुन्छ ल है। धरानका दिदीबहिनीहरू जुर्मुराइसकेका छन् धरान बनाउने उसमा चाहिँ। ल धरान बनाउन चाहिँ हाम्रो दिदीबहिनीहरू ल धुलो ल ओहो ल पानी पानी ओ यो झिक्न लाग्नु भएको रहेछ ल।
धरान बनाउनु।
यताको यस्तो फोहोर देख्यो नि त, त्यस कारणले गर्दाखेरि यो चाहिँ झिक्न लाग्दै हुनुहुन्छ हाम्रो दाजुहरूले। दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर जुन पनि हाम्रो दिदीबहिनीहरूले गरिरहनु भएको छ काम, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो राम दाजु र एसटिभी दिदीबहिनीहरू ग्रुपलाई पनि सम्पर्क गर्दा हुन्छ। यो सबै सहयोगबाटै बनेको कारणले गर्दाखेरि सहयोगको पनि आवश्यक देखिन्छ, किनभने यहाँनिर बुढाबुढीहरूलाई, हाम्रो बाजे बोजूहरूलाई यहाँ आएर होइन रेस्ट गर्ने ठाउँ, आराम गर्ने ठाउँ, घरमा वाक्क दिक्क भइसके पछाडि अब पार्टी पबमा गएर बस्ने आफ्नो साथीसँग हुनुहुन्छ उहाँहरूसँग गफ गर्ने ठाउँ चाहिँ एकदम राम्रो बनाउनु भनेर चाहिँ मेयर हर्क साम्पाङज्यूले जिम्मा दिए दिदीबहिनीहरूलाई। दोस्रो काम, दोस्रो अरू काम पनि धेरै कामहरू दिनुभएको छ, तर पनि यो काम पनि उहाँहरूलाई एउटा जिम्मा दिनुभएको छ, उहाँहरूले छिटै पुरा गरेर सम्पन्न गर्नुहुन्छ भन्ने आशा राखौँ। र यसै गरेर यहाँनिर हाम्रो दिदीबहिनीहरू चाहिँ काम गर्नुभएको छ मजाले खटेर चाहिँ यसरी यहाँनिर काम गरेको देख्न सकिन्छ। ल र सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि रामदाईलाई सम्पर्क गर्नुहोला। भनौँ न रामदाई दिदीबहिनीहरूको समूह ग्रुपहरूलाई सहयोग सम्पर्क गर्नुहोला। र यस भिडियोबाट चाहिँ आज म बिदा लिन चाहन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। जति सक्दो जति जे छ जानकारी दिइसकेको छु। फेरि पनि अर्को भिडियोमा भेट्नको लागि बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद।